धारो बनाए, कात्रो किनेर ल्याए। अब मुर्दालाई त कसेर बाँधे। अरे मेरो स्वामी मर्नु भएको छैन नानी, जम्मैले भन्ने त्यस्तै हो, अब नमर्ने भने त कुरै छैन हेर। अब जाने त गए, जानेवाले त गए। ऊ सास रोकेर चाहिँ बसिरहेछ। सास रोक्ने बित्तिकै एक पैसा दिनुपर्छ। अब चिता तयार गरे, अगाडि त्यो धुवाँ बनाउँदै गोबरमा आगो बाल्दै बाल्दै चाहिँ नि चिताग्नि दिनलाई चाहिँ नि आगो पनि रेडी गरे, हाँडीमा हाले, झुन्ड्याए, चार काँधामाथि चढ्या छ। भगवान् सोचेर हाँस्नुहुन्छ, हेर एक पैसाको लोभले यो घाट जान आँटिसक्यो। घाटमा पुर्याए, राम नाम सत्य है भनेर चाहिँ नि लिएर गए, घाटमा गए। अब ब्रह्मनालमा, बागमतीमा ब्रह्मनालमा सुताउनु पर्छ नि, जबसम्म अन्तिम प्राण जाँदैन तबसम्म ब्रह्मनालमा सुताउनु पर्छ। अब ब्रह्मनालमा सुताउने बेलामा भगवान्ले कानमा गएर चाहिँ नि गङ्गाजल मुखमा हालिदिएर भन्नुभयो, दानचन्दजी एक पैसा देऊ, के नाटक गरिरहेको भने। सुन्या नसुने गर्यो। अब त चितामाथि चढाए, हेर तिमीलाई आगो लाउन आँटिसके, तीनचोटि परिक्रमा गरे, अब मुखाग्नि दिने मात्रै हो, मैले मन्त्र पढ्ने बित्तिकै तिम्रो शरीरमा आगो लाग्छ। अनि भगवान्लाई साह्रै दया लाग्यो, भगवान् करुणा निधान हुनुहुन्छ नि त होइन, त्यही भएर भगवान्को नाम दीनबन्धु, दीनबन्धु महाराज की जय। अब भगवान्ले आफ्नो स्वरूप प्रकट गर्नुभयो, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, वनमालाले सुशोभित हुनुभएको छ, किरीट कुण्डलले शोभायमान हुनुभएको छ, नन्द सुनन्द बल प्रबल आदि पार्षदगणहरू भगवानको स्तुति गाइरहेछन्, ब्रह्माहरू चाहिँ पुष्पवृष्टि गरिरहेछन् भगवानको दर्शन पाएँ भनेर, गन्धर्वहरू गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्, विद्याधरले स्वर्गबाट पुष्पवृष्टि गरिरहेका छन्। यस्तो दिव्य दर्शन पाएर चाहिँ नि कृतकृत्य भए। सच्चिदानन्द भगवानको जय। दानचन्द, म तिम्रो लोभीपन देखेर खुसी भएँ, ल भन वरदान माग। साँच्ची हो, आँखा खोलेर त हेर, म भगवान नै हुँ भन्यो। अब उसको त चर्मचक्षु, उसले भगवान चिन्न सकेन, अलिकति थोरै आँखा खोलेर हेऱ्यो, अघि नैको बाहुन पो छ, मलाई झुक्याएको छौ तिमीले, अब जेसुकै गर म त दिँदै दिन्न, मरे नि दिन्न, आगो लाग्यो नि लाउनु पऱ्यो, म त खरानी नै हुन्छु, एक पैसा त एक पैसा पनि दिन्न भन्छ, एक पैसा पनि दिन्न भन्छ। अनि ए दानचन्द, साँच्चीकै हो क्या, म भगवान नै हुँ, हेर अब तिमीले देख्न सक्छौ, म तिमीसँग खुसी भइसकेँ क्या, अब म तिमीसँग एक पैसा लिँदै लिन्न। ए हो, नलिने हो, त्यसो भएदेखि एउटा प्रतिज्ञा गर, अनि मात्रै आँखा खोलेर उठ्छु, नत्र उठ्दिनँ। ल मैले प्रतिज्ञा लिएँ, म त्यो तँदेखि बहुत खुसी भएको छु। आजसम्म जगतमा मैले कस्ता कस्ता कन्जुस देखेँ, तर तिमी जस्तो महाकन्जुस मैले देखेको थिइनँ। मेरो दिल गदगद भएर आयो यार, क्या बात है, म तँलाई वरदान दिन्छु, तँ के वरदान माग्छस् भने, भगवान् यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने त्यो एक पैसा माफी गरिदिनुहोस् भन्यो। ल ठिक छ, तथास्तु, अब म माग्दिनँ। अब उठ भने चाहिँ जुरुक्क उठ्यो। सच्चिदानन्द भगवान की जय। दानचन्द यस्तो हुनुहुन्थ्यो। एक पैसाको लागि भगवान्ले साक्षात् दर्शन दिए तापनि उसले चाहिँ नि वरदान अर्थोक माग्न सकेन, एक पैसा माफी माग्यो।